तनहुँमा एउटा उम्मेद्वार रहेछन्, तिनको गाडी तोडफोड गरेछ, तिनको बाउको गाडी, बुढा बाउको गाडी। के भएको यिनीहरूलाई? उम्मेद्वार त उम्मेद्वार भयो, तिनका बुढा बाउले चढ्ने गाडी त्यो तोडफोड गरेछन्, त्यही पनि राखेका ठाउँमा, चुनावमा पनि होइन। मन्त्री यहाँ यत्रो सांसद छन्, मन्त्री बनाउन सकेका छैन। तनहुँ गएर मन्त्री बाँड्छु, उहाँ गएर चितवन गयो मन्त्री बाँड्छु, उहाँ गयो मन्त्री बनाउँछु, उहाँ गयो मन्त्री बनाउँछु, अब फेरि त्यहाँ जित्नु न सित्नु मन्त्री बनाउँछु भन्ने गएको छ। ढाँट्न कति सक्या हो? कङ्ग्रेस बुढो भयो, बुढो भयो। बाघ बुढो भएपछि पहिले पहिले त्यसले सजिला शिकारहरू खोज्छ र खतरा के हुन्छ भने मान्छेमाथि पनि आक्रमण गर्ने भन्ने हुन्छ। र साह्रै बुढो भइसकेपछि आफू अन्तर्ध्यान हुने, समाधिस्थ हुने खाल्टो बन्छ। हामी बलियो भयो भने हामीलाई जसले पनि मित्र बनाउन खोज्छ, कमजोर भयो भने कसले पुस्छ? छोराछोरीका बिहेमा पनि तपाईँ मतलबहीन मान्छे भयो भने तपाईँलाई बिहेमा पनि कसैले निम्तो गर्दैन, व्रतबन्धमा नि गर्दैन। तपाईँ पावरफुल हुनुभयो भने निम्ता कार्डको चान आउँछ। त्यो त तपाईँको अर्थ, तपाईँको महत्त्व कति छ भन्ने कुरा नै हुँदो रहेछ। नेकपा एमाले जस्तो अनवरत हिउँद बर्खा सलल बग्ने नदी चाहिन्छ, विचार भएको नदी चाहिन्छ, जसले मात्रै सिँचाइ गर्छ। गरिबी हटाउने जिम्मा एमाले लिन्छ, बाटा बनाउने जिम्मा एमाले लिन्छ, सम्पूर्ण जनतालाई स्वस्थ खानेपानी पुर्याउने जिम्मा एमाले लिन्छ, देशभरिका जनताका छोराछोरी पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी एमाले।